परमेश्वरको इच्छा अनुसार जीवन बिताएको व्यक्ति परमप्रभु चाहनुहुन्छ। तपाईँ जवान हुनुहुन्छ, तपाईँ जवान उमेरमा हुनुहुन्छ, तर तपाईँ कस्तो खालको जवान व्यक्ति भएर जीवन बिताइराख्नु भएको छ? संसारमा तपाईँ र म जस्तो धेरै जवानहरू छन्, तर ख्रिस्टलाई पछ्याउने, ख्रिस्टको बाटोलाई, ख्रिस्टको वचनलाई बुझ्ने र हृदयमा बोकेर हिँड्ने जवान चाहिँ परमप्रभुले खोज्नुहुन्छ र परमप्रभु परमेश्वर चाहिँ उहाँको नजिक भएको चाहनुहुन्छ। आज तपाईँ जवान हुनुहुन्छ, आज म जवान छु। परमेश्वरलाई तपाईँ र मैले खुसी बनाउन सकेका छौँ। बिना बहाना उहाँलाई पछ्याएको चाहनुहुन्छ। परमेश्वरको लागि जे पनि गर्न तयार हुने जवान चाहिँ परमेश्वर चाहनुहुन्छ। अब्राहम आफ्नो जाति र आफ्नो कुटुम्बलाई छोडेर, देशलाई छोडेर जाऊ भन्दै गर्दाखेरि परमेश्वरको लागि पाइलाहरू चाल्न तयार भयो। अब्राहमलाई यो कुरा पनि थाहा थिएन कि म कतातिर जाँदैछु, मेरो पाइलाहरू कतातिर लम्किँदैछ, मेरो यात्रा चाहिँ कहाँसम्मको हो, यो कुरा अब्राहमलाई थाहा थिएन। तर आफ्नो पाइला चाल्ने सुरुवात चाहिँ अब्राहमले गरिसकेको थियो। परमेश्वरको लागि तपाईँ र म पनि आज अब्राहम जस्तै अगाडि बढ्ने, अगाडि सर्ने व्यक्ति चाहिँ तपाईँ र म बन्नु आवश्यकता छ। संसारमा धेरै जवानहरू छन्, तर परमेश्वरलाई खुसी पार्ने जवानहरूलाई परमप्रभु खोज्नुहुन्छ, परमप्रभु चाहनुहुन्छ। अब्राहमलाई विश्वासको पिता भनेर चिन्न सकिन्छ। अब्राहमलाई चाहिँ परमप्रभु परमेश्वरले एउटा पुत्र दिनुभयो, जसलाई अब्राहमले धेरै माया गर्थ्यो। सारा 90 वर्षको उमेरमा, अब्राहम करिब 100 वर्षको उमेरमा उसले पाएको सन्तानलाई चाहिँ उसले कसरी माया मार्न सक्छ, उसले कसरी बिर्सन सक्छ? तर परमप्रभु परमेश्वरले चाहिँ परमेश्वरपछि अब्राहमले जसलाई प्रेम गर्थ्यो त्यही व्यक्तिलाई बलिदान स्वरूप परमप्रभु परमेश्वरले माग्नुभयो। परमप्रभुले भन्नुभयो बमोजिम अब्राहमले सबै कुराहरू गर्दै गयो। जब बलि चढाउनुको निम्ति उसले चाहिँ छुरीहरू लिएर जब तयारीको साथमा उसले चाहिँ रोप्नको निम्ति तयारी हुन्छ, अनि परमप्रभु परमेश्वरले रोक्नुहुन्छ। परमेश्वरलाई थाहा छ, परमप्रभु परमेश्वरले अब्राहमको केवल विश्वासको जाँच मात्र चाहनुभएको थियो, तर अब्राहमको छोराको नाश चाहनुभएको थिएन। विश्वासको जाँच गरेर उसले चेक गर्न चाहन्थ्यो, तर अब्राहमको सन्तान सिद्ध्याउन चाहनुहुने थिएन। तर भए पनि अब्राहम चाहिँ परमेश्वरको लागि हरेक कुरा गर्न तयार भएको कुरा हामी बाइबलमा पाउन सक्छौँ। परमेश्वरले चाहिँ अब्राहमको पुत्रलाई, अब्राहमको छोरालाई नाश गर्न चाहनु भएन, अनि हामीलाई बचाउनको निम्ति चाहिँ परमप्रभु परमेश्वरले चाहिँ आफ्नै एकमात्र पुत्रलाई चाहिँ बलिदान स्वरूप यस संसारमा पठाउनु भयो। हाम्रो पापको खातिर उहाँ चाहिँ हामी मर्नुपर्ने, हामी झुन्ड्याइनुपर्ने, हामीले भोग्नुपर्ने हरेक दुखाइ, दुःख र कष्ट वेदनाहरू चाहिँ ख्रिस्टले, परमेश्वरको पुत्रले बोक्नुभयो। अनि अब्राहमको पुत्र पनि बाँचे, त्यसरी नै अनि हामी पनि बाँचिराखेका छौँ। कारण ख्रिस्टको अनुग्रह, परमेश्वरको प्रेम। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, त्यो संसारभित्र तपाईँ र म पऱ्यौँ, अनि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो। परमप्रभु परमेश्वरले तपाईँ र मलाई नाश भएको होइन, बाँचेको हेर्न चाहनुभयो। अनि परमेश्वरको लागि चाहिँ आज चाहिँ तपाईँ र म चाहिँ के काम गर्नको निम्ति तयार भएका छौँ? हरेक मण्डलीमा जवानहरू छन्, हरेक मण्डलीबाट यस्तो जवानहरू उत्रिन आवश्यकता छ जो चाहिँ परमेश्वरको लागि हरेक कुरा गर्न तयारी हुन्छ। हरेक कुरा चाहिँ परमेश्वरको लागि चाहिँ एउटा परमेश्वरको काम गर्नुको निम्ति चाहिँ बहाना होइन, तर चाहना गर्ने व्यक्ति चाहिँ परमेश्वरले चाहनुहुन्छ। धेरै मानिस छन्, धेरै जवानहरू छन् संसारमा, तर ती सबै मानिसहरूले आज बहाना गरेका छन्। तर परमेश्वरको महिमा गर्नको निम्ति चाहना गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरले उठाउनुहुन्छ, प्रेम गर्नुहुन्छ। साँच्चै अब्राहमलाई कसरी शून्यताबाट परमप्रभुले उठाउनुभयो। अब्राहम चाहिँ आफू कतातिर जाँदैछु, मैले के गर्दैछु भन्ने कुराहरूको अत्तो पत्तो नहुँदा पनि स्थिरता साथ आफ्नो विश्वासलाई नडगमगाइकन परमेश्वरको बाटो हेरिकन हिँडिरह्यो, हिँडिरह्यो, हिँडिरह्यो। अन्तमा परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ एउटा यस्तो आशिषित व्यक्ति बनाउनु भयो कि संसारमा एउटा अनिकाल भएको समयहरूमा चाहिँ खानको निम्ति, छाक टार्नको निम्ति झुटो कुरा गर्दै अरूको देशमा मागेर खाने व्यक्तिलाई परमेश्वरले चाहिँ एउटा आशिषित व्यक्ति बनाउनु भयो। परमेश्वरलाई प्रेम गर्नेहरूलाई उहाँले आर्थिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा हरेक कुरामा उहाँको इच्छा अनुसार उठाउनुहुन्छ। परमेश्वरलाई दिनुपर्ने समय पनि नदिकन संसारको धन कुराहरूलाई नै आर्जन गर्नु खोज्नु चाहिँ गलत हो। अनि परमेश्वरको पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर्यो भने वचनमा यसरी लेखिएको छ कि सबै चिज तिमीलाई थपिनेछ। तर पहिले हामीले आफूलाई थप्छौँ अनि परमेश्वरलाई महिमा गर्छु भन्ने सोच हामीले आउँछ। तर त्यो मान्छेलाई, यस्तो व्यक्तिलाई परमप्रभु चाहनुहुन्छ जो चाहिँ विधवाले जस्तो आफूसँग भएको कुराहरूमा सन्तुष्टि भएर परमेश्वरलाई खुसी बनाउन प्रयत्न गर्नु। परमेश्वरले तपाईँले दिएको धेरै कुरामा खुसी हुनुहुन्न, तर आपतकालीन समयमा पनि तपाईँले परमेश्वरको लागि छुट्याउनु भएको समय चाहिँ त्यो चाहिँ हाबिलले चढाएको भेटी जस्तै हो, त्यो चाहिँ विधवाले चढाएको भेटी जस्तै हो। कठिन परिस्थितिमा पनि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, कठिन परिस्थितिमा पनि तपाईँले परमेश्वरलाई चाहनुहुन्छ। वरपर तपाईँको निम्ति केही पनि छैन, तपाईँको निम्ति बाटो बन्द छ, ढोका बन्द छ, र पनि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ। त्यो चाहिँ विधवाले चढाएको भेटी जस्तै हो। परमेश्वरले तपाईँबाट टन्न पैसा, टन्न धन सम्पत्ति होइन, परमेश्वरलाई पछ्याएको हृदय चाहनुभएको हो। परमेश्वरलाई प्रेम गर्ने हृदय, परमेश्वरको वचनको भोको हुने हृदय परमेश्वरले चाहनुभएको हो। परमेश्वरले त्यो चाहनुहुन्छ जस्तो सुकै समयमा पनि उहाँलाई प्रेम गरोस्, उहाँको राज्यको खोजी गरोस्। संसारमा हराएका धेरै मानिसहरू छन्, आत्मामा हराएका धेरै मानिसहरू छन्, अनि संसारको ज्योति परमेश्वर हुनुहुन्छ। अनि एउटा ज्योतिको रूपमा चाहिँ प्रदर्शन हुनु, डाँडामा बसालिएको सहर भएर उभिनु, सबैले देखिने एउटा सहर जस्तो भएर उभिनु, देखिनु, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले चाहनुहुन्छ। हरेक मण्डलीमा यस्तो जवानहरू उत्रिन आवश्यकता छ जो लडाइँ झगडा गर्नको निम्ति अगाडि होइन, होडबाजी गर्नको निम्ति अगाडि होइन, परमेश्वरलाई प्रेम गर्नमा अगाडि, परमेश्वरको वचन पढ्नुमा अगाडि, सेवकाई गर्नुमा अगाडि। यस्तो व्यक्ति चाहिँ हरेक मण्डलीमा उत्रिन आवश्यकता छ। संसारको मानिसहरूले थुकेको, हेला हिस्सी गरेको व्यक्तिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।